बर्दिया गुलरिया नगरपालिका 5 वालापुर तरकारी खेतीको हब हो। 2024 सालमा बसेको यो बस्तीमा 256 घरधुरी रहेको छ। तर यो बस्तीमा जग्गाधनी पूर्जाबाट वञ्चित भएका कारण यहाँ राज्यबाट पाउने हरेक सुविधाबाट यहाँका मानिसहरू वञ्चित छन्।
69 वर्षीय बुद्धिप्रसाद थारु दाङबाट 2024 सालमा बर्दियाको वालापुर आएको बताउनुहुन्छ। उहाँलाई त्यसबेला सडक नभएका कारण 4 दिन हिँडेर पुगेको स्मरण छ। त्यसबेला वालापुर चारैतिर घनजङ्गल र बीचमा साना बुट्यान थियो। यही ऐलानी जग्गामा 70 जनाले अस्थायी टहरा बनाएर बसेका थिए।
ताउकामा छत्री राखेर पानी आएको बेला ताउकामा छत्री राख्ने, त्यहाँबाट 3 रात 4 रात बस्ने, जहाँ रात भयो त्यही बस्ने, जहाँ खाने बेला भयो त्यही पकाएर खाने, खोलाको पानीमा पकाएर खाने गरेर आउँथ्यौँ। कहीँ खोला नालाले छेक्यो भने उहीँ खोला नालाको ढेकमा बसिरहने, जतिखेरसम्म घट्दैन त्यतिखेरसम्म बसिरहने। त्यहाँ घट्यो भने बल्ल पारी तर्ने आउने गर्थ्यौँ। तर चार रातसम्म लाग्थ्यो हामीलाई। तर यहाँ आउँदाखेरि त जङ्गल पुरै थियो, यहाँ माथितिर यतातिर त बाघ पनि कराउँथ्यो।
हामी चाहिँ तरकारी खेती हुने ठाउँ हो। तोरी मसुरो कुनै चिज गरे पनि हाम्रो यहाँ फल्छ, सबै फल्छ। तर हामी के को लागि दुःख छौँ भने हामी पूर्जा नपाएर हामी केही सेवा सुविधा पनि पाउँदैनौँ।
कतिपयका हजुरबुबा र बुबा समेत बितिसकेका छन्। आयोग खुल्छ, बन्द हुन्छ, अहिलेसम्म पूर्जा नपाएको गुनासो स्थानीयको छ। फिल्ड बुक बने पनि जग्गाधनी पूर्जा वितरण हुन सकेको छैन। अब बनेको आयोगले समस्या समाधान हुने विश्वास जनप्रतिनिधिको छ।
2024 सालको बस्तीमा चाहिँ मेरो बाजे पनि बित्नुभयो, मेरो बुवा पनि बित्नुभयो। अनि अब हामी अझै यो आयोगहरू आउँछ, तर चाहिँ आयोगहरू प्रत्येक सालमा आयोग खुल्छ, फेरि विघटन हुन्छ। त्यसले गर्दा चाहिँ हामीले आजसम्म पूर्जा पाएको छैन।
आयोगलाई वालापुरलाई कसरी हामीहरूले अगाडि बढ्नुपर्छ, हामीहरू छिटो छरितो यहाँ अहिले हाम्रो जिल्लाकोबाट कुनै निर्देशन पनि आएको छैन यसको बारेमा काम गर्नको लागि, अगाडि बढाउनको लागि।
लामो समयसम्म जग्गाको स्वामित्व नपाउँदा यहाँका बासिन्दा ब्याङ्कबाट पाउने ऋण, कृषि बिमा लगायत राज्यबाट पाउने सुविधाबाट वञ्चित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।